आज भोलिको टाइममा जुन बच्चाहरूमा हल्का थोरै प्रब्लम के छ भने भन्छन् म कमजोर छु, म यो सब्जेक्टमा राम्रोसँग पास गर्न सक्दिनँ, मलाई यो सब्जेक्ट गाह्रो लाग्छ, मेरो यही सब्जेक्टमा गएर एनजी लाग्छ भन्ने त्यस्तो खालको डर हुन्छ बच्चाहरूमा। बट तपाईँले यो भिडियो राम्रोसँग ध्यान दिएर हेरिदिनुहोस्। म तपाईँलाई 3-4वटा टपिक बताइरहेको छु। तिनी टपिक राम्रोसँग तपाईँले ध्यान दिनुहुन्छ भने तपाईँले कुनै पनि सब्जेक्टमा के हुन्छ पास गर्न सक्नुहुन्छ। तपाईँलाई साइन्स होस्, म्याथ होस्, इङ्ग्लिस होस्, जस्तो खालको सब्जेक्ट भए पनि तपाईँले के हुन्छ मजाले कटाउन सक्नुहुन्छ। तपाईँलाई यति पनि के हुन्छ गाह्रो हुँदैन। तपाईँले कुनै पनि जुन सब्जेक्ट प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँले डेली रिभिजन गर्न पर्यो है। खालि एक दिन मात्रै पढेर हुँदैन। आज तपाईँले म्याथ पढ्नुहुन्छ, भोलि सोसल पढ्नुहुन्छ, पर्सि गएर नेपाली पढ्नुहुन्छ, त्यसरी हुँदैन। तपाईँले प्रत्येक सब्जेक्टलाई तपाईँ टाइम दिनु पर्यो, टाइम टेबल बनाउनुहोस्। डेली रिभिजन भनेको र कन्सिस्टेन्सी भनेको धेरै के हुन्छ इम्पोर्टेन्ट हुन्छ। तपाईँले एटलिस्ट 10 देखि 15 मिनटसम्म प्रत्येक दिन के हुन्छ सबै सब्जेक्टले कोसिस गर्नु कि प्रत्येक सब्जेक्टको हुन्छ कभर होस्। तपाईँले एउटा सब्जेक्टमा मात्रै फोकस गरेर पढ्नुहुन्छ, जुन सब्जेक्ट तपाईँलाई सजिलो लाग्छ त्यो पढ्ने, जुन गाह्रो हुन्छ त्यसलाई साइड लगाइदिने, त्यसरी के हुन्छ त्यही सब्जेक्टमा तपाईँले के हुन्छ एनजी लागिहाल्छ। कुनै पनि सब्जेक्ट जुन तपाईँलाई गाह्रो लाग्छ सजिलो लाग्छ, तपाईँले दिनदिनै के हुन्छ राम्रोसँग ध्यान दिएर प्र्याक्टिस गर्न पर्यो। कन्सिस्टेन्सी भनेको धेरै के हुन्छ पावरफुल हुन्छ इक्जामको टाइममा। तपाईँले यदि टाइम टेबल लिएर राम्रोसँग पढ्नुहुन्छ, राम्रोसँग ध्यान दिनुहुन्छ, तपाईँले दिनदिनै प्र्याक्टिस गर्नुहुन्छ, प्रत्येक क्वेसन राम्रोसँग तपाईँले रिभाइज गर्नुहुन्छ, जुन क्वेसन तपाईँलाई बढी गाह्रो लाग्छ त्यसलाई अझै बढी के हुन्छ टाइम दिने कोसिस गर्नुहोस्। र जुन सब्जेक्टमा तपाईँ कमजोर हुनुहुन्छ त्यो सब्जेक्टको क्लास जुन तपाईँको टिचर हुनुहुन्छ स्कुलमा, उहाँसँग अलिक के हुन्छ कोअर्डिनेसन राम्रो बनाउनुहोस्। उहाँसँग के हुन्छ भने प्र्याक्टिस गर्नको लागि दिनदिनै के हुन्छ क्वेसन उहाँसँग सोधिराख्नुहोस्, नजाने कुराको उहाँसँग सिक्ने कोसिस गर्नुहोस्। धेरै बच्चाहरूमा प्रब्लम के हुन्छ भने जुन सब्जेक्टमा कमजोर हुन्छन् त्यो सब्जेक्टलाई हल्का थोरै इग्नोर गर्ने काम गर्छन्। त्यसरी के हुन्छ तपाईँ झन् त्यसैमा कमजोर भइहाल्नुहुन्छ। त्यही भएर तपाईँलाई कुनै सब्जेक्टमा यदि कमजोर लाग्छ, कुनैमा गाह्रो लाग्छ भने त्यो सब्जेक्टलाई तपाईँले अझै बढी के हुन्छ फोकस गर्ने, राम्रोसँग ध्यान दिएर पढ्ने कोसिस गर्नुहोस्, स्टडी गर्नुहोस्, त्यसलाई प्रेजेन्ट गर्ने कोसिस गर्नुहोस्। तपाईँले यदि कुनै सब्जेक्टमा थोरै गाह्रो लाग्छ, तपाईँले पढेको कुरा तुरुन्तै बिर्सिहाल्नुहुन्छ भने, जस्तै थ्योरी सब्जेक्ट इकोनोमिक्स भयो, एजुकेसन भयो, या नेपाली भयो, या तपाईँ सोसल हुन्छ, या अरू कुनै सब्जेक्ट तपाईँको थ्योरी सब्जेक्ट हुन्छ, त्यसमा के हुन्छ भने एउटा पढेपछि अर्को बिर्सिन्छन् बच्चाहरू, अर्को क्वेसन पढे अर्को बिर्सिहाल्छन् भनेपछि राम्रोसँग के हुन्छ याद गर्न सक्दैनन् पढेको कुराहरू। त्यस्तो कन्डिसनमा तपाईँले के गर्ने भनेपछि जुन कुरा तपाईँले आफूले पढ्नुहुन्छ, जुन कुरा राम्रोसँग प्र्याक्टिस गर्नुहुन्छ, त्यो कुरा तपाईँले अरूलाई के भन्छ सुनाउने कोसिस गर्नुहोस्। सकेसम्म आफ्नै साथीभाइहरू जुन तपाईँको आफ्नै क्लासका साथीहरू छन् भने तिनीहरूसँग कोअर्डिनेसन गरेर पढ्ने गर्नुहोस्। भन्नको मतलब के छ भने जुन तपाईँले पढ्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, त्यो उसलाई सुनाउनुहोस् गएर कि मैले यो कुरा के भन्छ राम्रोसँग पढेछु। सकेसम्म नहेरिकन उसलाई के भन्छ बुझाउने कोसिस गर्नुहोस्, पढाउने कोसिस गर्नुहोस्, उसलाई सुनाउनुहोस् कि मैले यो कुरा तिमीहरूले सम्झिसकेँ, मैले त्यो याद गरिसकेँ। र यो कुरा तपाईँले के भन्छ बारम्बार गर्नुहोस्, एक दिन मात्रै गरेर हुँदैन। तपाईँले कन्सिस्टेन्सीमा ध्यान दिन पर्यो र सकेसम्म जति तपाईँले पढ्नुभएको छ त्यो कुरा सबैले अरूलाई के भन्छ प्रेजेन्ट गर्ने कोसिस गर्नुहोस् कि मैले त्यो जानिसकेँ भन्ने कुरा। किनकि कन्सिस्टेन्सी भनेको मोस्ट पावरफुल हुन्छ इक्जामको टाइममा सक्सेस हुनको लागि। अर्को कुरा, तेस्रो टपिक र सबभन्दा इम्पोर्टेन्ट टपिक जुन सबै विद्यार्थीले के भन्छ फलो गर्नुपर्छ आजभोलिको टाइममा, विद्यार्थी मात्रै होइन सबैले के भन्छ फलो गर्नुपर्ने कुरा हो। तपाईँले यदि कुनै कुरामा राम्रोसँग फोकस गर्न चाहनुहुन्छ भने तपाईँले सकेसम्म शुद्ध र एकदम हेल्दी फुड खाने कोसिस गर्नुहोस्। कुनै पनि खाना तपाईँले खानुहुन्छ भने त्यो हेल्दी हुन पर्यो, शाकाहारी हुन पर्यो। किनकि तपाईँको जस्तो खालको मान्छेको आहार हुन्छ त्यस्तै खालको विचार हुन्छ। कुनै पनि कन्सन्ट्रेसन गर्नको लागि तपाईँले हेल्दी फुड खानुहुन्छ भने तपाईँको पढाइमा बढी के हुन्छ फोकस हुन्छ। तपाईँले टाइममा निद्रा लिन पर्यो। पढ्नको लागि तपाईँले रातभरि पढ्नुहुन्छ, रातभरि घोक्नुहुन्छ, त्यसरी तपाईँले के हुन्छ कन्फ्युज भइहाल्नुहुन्छ, तपाईँको दिमागमा धेरै प्रेसर हुन्छ। तपाईँ यदि कुनै पनि सब्जेक्टमा राम्रोसँग मार्क्स ल्याएर पास हुन चाहनुहुन्छ भने टाइम टेबल अनुसार तपाईँ पढ्न पर्यो। खालि दिनरात पढेर तपाईँको मात्रै हुँदैन, तपाईँले टाइम दिन पर्यो। पढाइमा छुट्टै टाइम, सुत्नको लागि छुट्टै टाइम, तपाईँले के हुन्छ टाइम टेबल बनाउनु पर्छ। ठ्याक्कै मानौँ तपाईँले साँझ 4 बजीदेखि लिएर या 5 बजीदेखि तपाईँ 9 बजे 10 बजीसम्म के हुन्छ टाइम टेबल छुट्याउनुहोस् कि यो बिचमा खालि म पढ्ने मात्रै हो र कति बजी कुन सब्जेक्ट मैले पढ्ने हो त्यसको पनि टाइम टेबल राम्रोसँग मिलाउनु पर्यो। 1 घन्टा 45 मिनट एउटा सब्जेक्टलाई के हुन्छ टाइम छुट्याएर राख्ने गर्नुहोस्। बिहानको टाइममा तपाईँले कति बजीदेखि पढ्न सुरु गर्ने हो, 4 बजी उठ्नुहुन्छ कि 5 बजी उठ्नुहुन्छ, कोचिङ हुन्छ, क्लास तपाईँको ट्युसन हुन्छ, त्यो सबैलाई के हुन्छ म्यानेज गरेर आफ्नो घरमा पनि तपाईँले के हुन्छ टाइम टेबल बनाउनु पर्यो कि यो टाइममा मैले के हुन्छ यो सब्जेक्ट मात्रै पढ्छु, अरू सब्जेक्ट पढ्दिनँ। त्यसरी के हुन्छ तपाईँको दिनदिनै रुटिन बनेको हुन्छ जसमा तपाईँले के हुन्छ प्रत्येक सब्जेक्ट के हुन्छ मजाले कभर गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँले के हुन्छ राम्रोसँग टाइममा सुत्न पर्यो है। इक्जामको टाइममा तपाईँले राम्रोसँग सुत्नुहुन्न, इक्जाममा तपाईँले राम्रोसँग फोकस गर्न सक्नुहुन्न। तपाईँले यदि खालि इक्जामको टाइममा मात्र रातभरि पढेर मात्रै तपाईँको राम्रो मार्क्स आउँदैन। रेगुलर पढ्नुहोस्, थोरै थोरै पढ्नुहोस्, रेगुलर पढ्नुहोस्। इक्जामको टाइममा गएर पुरै प्रेसर लिएर पढ्नुहुन्छ भने तपाईँको इक्जाम के हुन्छ बिग्रिने चान्स हुन्छ। त्यही भएर यिनी सबै कुरा तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर अवश्य के हुन्छ फलो गर्नुहोला। यिनी सबै टपिक तपाईँले राम्रोसँग फलो गर्नुहुन्छ भने तपाईँको कुनै पनि सब्जेक्ट तपाईँलाई गाह्रो लाग्दैन, प्रत्येक सब्जेक्टलाई के हुन्छ मजाले कभर गर्न सक्नुहुन्छ र एसईईको इक्जाममा तपाईँले प्रत्येक सब्जेक्टलाई के हुन्छ पास गर्न सक्नुहुन्छ। तपाईँको कुनै पनि सब्जेक्टमा एनजी लाग्दैन, जति गाह्रो सब्जेक्ट भए पनि यही तरिकाले तपाईँले के हुन्छ राम्रोसँग फोकस गरेर पढ्न पर्यो। साथीहरू भिडियो कस्तो लाग्यो? मन परेछ भिडियो लाइक गरिदिनुहोस् होला, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् एन्ड भिडियोलाई साथीभाइहरूमा सेयर गर्न पनि नभुल्नु होला। भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि bye bye, thank you so much.